खालि माइत, माइत, माइत।
हेलो एन्ड नमस्ते, welcome, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सङ्गीता पुरी अनि म सन्चै छु, हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेकी छु। आज पनि उपस्थित भइसकेँ म नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आज चाहिँ शनिबार, बिहान दिउँसै चाँडै घुम्न निस्किने भनेको थियो, निस्किनै पाएन, के के कामहरू भयो। अनि म चाहिँ अहिले काठमाडौँ आइसकेँ। अस्तितिर म गाउँ थिएँ, अनि म काठमाडौँ आइसकेँ। अनि मेरो यहाँ बाबुलाई, प्राण प्यारो मेरो छोरालाई पनि हेलो, हेलो, नमस्ते, नमस्ते बुढा, नमस्ते।
हेलो।
हाई बाबु, नमस्ते गरिदेऊ। कस्तो मोटो देखाएर लास्टै। अनि आज चाहिँ शनिबारको दिन घुम्न जाने, बाहिर निस्किने भनेको त त्यत्तिकै भयो आज। अनि अहिलेको चाहिँ कति बजिसक्यो? 5-6 बजिसक्यो होला, 5-6 बजिसक्यो होला अहिले। अनि मेरो बुढाले चाहिँ मलाई कहाँ लाने भन्नुभएको छ त?
कफी। कफी खान।
कफी खानको लागि बौद्ध लाने भन्नुभएको छ। त्यसैले हामी रेडी भइसक्यौँ। त्यही बौद्ध भने त हाम्रो 5-10 मिनटको फरक हो, त्यति यतिकै जाँदा पनि केही फरक पर्दैन। अब यसरी कपाल चाहिँ छोडेर हुँदैन, चिसो पस्छ एकदमै, हावा लागेर कपालै बिग्रिन्छ। यसरी कपाल बान्नु पर्ने हुन्छ। एन्ड then हामी जाउँ। Hello, hello. Oh my God, रिसा, कति रिसा। के अरे, मोबाइल दिएन भनेर। ल अब जाने, हामी घुम्न जाने, बाई, घुम्न जाने अरे। ओ, फ्ल्यास लाइट पो बलिरहेको छ। भद्रगोल छ यहाँ। यसलाई यो टोपी लगाइदिउँ है। हामी चाहिँ ठिक परिसक्यौँ आमा छोरा। अब चाहिँ हामी जान्छौँ। ऊ रिसाउँछ क्या, यस्तो चुप्पा गरेको मन पराउँदैन। मनपर्छ तिमीलाई? मामुले माया गरेको मनपर्छ? मन पर्दैन। एन्ड then आमा, 6 भइसकेछ हेर्नु। हामी निस्किँदाखेरि शनिबार त यस्तो हुन्छ नि। 6 बजे। के के बोल्दैछ। अनि यहाँ हुनुहुन्छ मेरो बुढाज्यू। सबै ढोकाहरू मजाले चेक गर्नुपर्ने हुन्छ, खुल्ला छ कि छैन, बन्द छ कि खुल्ला छ कि।
लाउनु पर्दैन, किन लाग्यो?
ल जाउँ। ल जाउँ न त, लागौँ।
खोज्छु कि हामी पुग्यो?
त्यहाँ कुन छ त्यो हेरौँ। ल बाई। बाबालाई बाई गरिदिउँ। लाग्यो हामी। कति खुसी भएको यहाँ सानो। यहाँ चाहिँ पेट्रोलै सकाएर रहेछ, पेट्रोल भरेर मात्र जान्छ हामी। यो लामा पेट्रोल पम्प, पेट्रोल भर्दै हुनुहुन्छ मेरो बुढा चाहिँ। एन्ड then हामी छौँ यहाँ कुरेर बसिरहेको छौँ साइडमा। लाग्यो हामी त बौद्धतिर। सानो, यो सानो कति खुसी हुन्छ बाहिर जाने भनेपछि। यस्तो हुन्छ क्या, बच्चा भएपछि चाहिँ भिडियो गर्न एकदम गाह्रो हुन्छ क्या। अब बच्चा समाउनु पनि पर्ने हुन्छ।
बौद्ध दर्शन गर्नु है, टाढा हुनुहुनेहरूले। अनि कस्तो मजाको त धुप बास्ना आएको है। कता जाने हो र?
हामी अब माथि कफी कहाँ जाने?
कस्तो क्राउड क्या, कति धेरै मान्छे। बेलुकाको टाइम भएर क्वालिटी कस्तो नराम्रो आएको। अनि चाहिँ हामी यहाँ आइसक्यो बौद्ध, देख्न सक्नुहुन्छ। अघि त भिडियो बनाउनु भनेको बाबु समाउनु कि भिडियो बनाउनु भयो क्या मलाई त कस्तो अप्ठ्यारो हुँदो रहेछ बाबु भएपछि त। अनि हामी कस्तो जाम रहेछ, अनि मेन रोड छोडेर उसमा आएको क्या हामी, भित्रभित्रको बाटो आएको। के भएको हौ, लाइट देखिरहेछ। सानो सानो। अच्छा अच्छा।
एच गर्थ्यो नि।
नमस्ते नमस्ते।
ननिकाल्छु न खानु, टिस्यु ननिकाल्छु। No no no.
के गर्यो त्यस्तो? अहिले पिट्नुहुन्छ नि तिमीलाई।
यस्तो फोहोर गऱ्यो
यहाँ आइछ चिसो भएर।
हो त्यसरी पुस्ने। अब यहाँ राख्छु।
आफै पुस्ने, आफै।
यहाँ राख, यहाँ राखिसक्यो, यहाँ राखिसक्यो। भयो भयो, अब भयो। नो गुड।
अनि देख्न सक्नुहुन्छ पछाडि कति अहिले त खाली भएछ, अहिले त कति धेरै मान्छे थियो। साउन्ड आइरहेछ एकदमै धेरै क्राउड। माथिबाट देख्ने भ्यू। दिउँसो आएको भए चाहिँ दामी देख्थ्यो होला तल त। टपबाट देख्ने बौद्धको भ्यू। फेरि कति टाइमपछि हामी आएको यसरी यहाँ माथि टपमा?
1 इयर्स
मात्र बढी भयो।
यहाँ हुन्छ
हामी यसरी आएको। होइन, हावा 2 वर्ष जति भइसक्यो।
1 इयर्स एक उ त्यो उसमा के अरे
1 इयरमा त हाम्रो बेबी थियो।
बौद्ध कफी उयसमा गएको होइन त्यही बेला नै।
त्यतिखेर त म प्रेग्नेन्ट थिएँ।
प्रेग्नेन्ट टाइममै गएको हो कि?
होइन, त्योभन्दा अलि अगाडि नै होला। त्योभन्दा अगाडि चाहिँ हामी धेरै आउँथ्यौँ, बरु धेरै आउँथ्यौँ होइन। अनि कस्तो लागिरहेको छ तपाईँलाई धेरै पछि यसरी?
एकदम गुड, रमाइलो लागिरहेछ छोरो लिएर आउनु पाउँदा।
तपाईँले त अनि बिर्सिनु भयो त अनि यसरी मलाई यसरी घुमाउन ल्याउन, बुढीलाई यस्तो जाउँ न त कफी डेट, यसो कतै खाजा खाउन हुन्छ।
त्यही भएर आज लिएर आउँदा बुढी अब
डिनर।
बुढी बच्चा जन्मेपछि यहाँ मेरो छेउ नै परेको छैन फेरि आजकल, किन हो खालि माइत माइत माइत।
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो जाके इलाज कराओ।
छोरो खेलाउन पाउनु पाएन मैले राम्रोसँग भनिने हो भने खास गरी गाइज हेर्नु, एक वर्ष छोरो एक वर्ष हुँदाखेरि मैले जम्मा भर्खर 2 मन्थ्स चाहिँ राम्रो चाहिँ खेलाउन पाएँ होला।
जनता माफ नहीं करेगी।
हावा बढी, हावा गफ हो यो। अब ऊ भएपछि त गइहाल्छ नि, प्रेग्नेन्ट के अरे गइहाल्छ नि बेबी भएपछि त माइती। यहाँ तपाईँले अब तपाईँ काम अनि पसल हुन्छ, अनि तपाईँले भ्याउनुहुन्छ?
समय त निकाल्ने हो नि त, समय त कहाँ सधैँभरि मिल्छ त, मिलाउने हो टाइम।
आज शनिबार भएर मिलेको है, छुट्टी भयो मिले भएर चाहिँ त्यही नि कतै जाउँ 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 भनिरहेको छु, छुट्टी नै मिल्दैन। एकदम सरकारी जागिरे, सरकारी के अरे सरकारी जागिरे भन्दा नि चर्को छ मेरो बुढाको ड्युटी जागिर।
पऱ्यो त, काम गर्नु परेन।
यहाँ कफी आइसक्यो, अब कफी खान्छौँ। मेरोमा नि सुगर हालिदिउँ न। सना आऊ, बाबु गडुले त कहाँ कहाँ छ पुग्छ होला दुइटाले। यसरी चाहिँ खोल्नुपर्ने हुन्छ। उसले पनि खाने भन्ने होला अब। सियाएछ।
टिस्यु पेपर।
ह्याङ्कीले पुस्दैन। अब उसले पनि खाने भन्छ। पुरा मुखभरि दल्ने होला।
मिठो हुन्छ।
उसलाई मिठो लागेन।
मिठो।
मिठो छ, मिठो छ, मिठो छ। वाउ, मिठो छ लाग्यो। यसरी कफी खाँदै टक्क बौद्धको भ्यू हेर्नलाई यति मजा आउँछ।
अलिकति। मुवातिर आयो। तिमी यहाँ फुकाल्छ नि त, नभए यहाँ अहिले।
किन?
चम्चा कहाँतिर फाल, तल मान्छे हिँड्दा छ।
यो चिज नलायो। बुढाले यहाँ भ्लग मेरो भिडियो नै बन्द गरिदिनु सक्नुपर्छ। यहाँ असली रूप आइरहेको थियो मेरो बुढाको असली रूप चाहिँ यहाँ भर्खर देखिरहेको थियो क्या।
जान बाबुले यो काम गर्छ नि होइन, चम्चा चाहिँ यहाँ तल फाल्दै फाल्दैन भन त।
असली रूप देखाउने बेला चाहिँ मैले भिडियो कसरी बन्द गरिदिइसक्नु पर्छ हेर्छु क्या म पुरै। सानो नगर ल, त्यो लाँदा नि हुन्छ। बाबुले यहाँ फ्याँक्दा फ्याँक्दै गरेको। ट्याडै यहाँ आइसक्यो हाम्रो किमा नुडल्स। यहाँ पछाडि कतिजना मान्छे कराउनु भएको, तर यहाँ कसैलाई कसैको मतलब छैन।
के हो सानो यो?
मिठो छ। आफ्टर लङ टाइम किमा नुडल्स खाएको होला। नखानु।
खाने।
हामीले कफी डेट पनि सक्यौँ, खाइ पनि सक्यौँ। अहिले चाहिँ हामी लाग्यौँ घरतिर। अब एक राउन्ड कोरा हान्छौँ। एक राउन्ड कोरा भन्छ होइन, एक राउन्ड कोरा हानेर चाहिँ हामी लाग्छौँ घरतिर।
अब हिँड्नु सानो नि हिँड्नु हिँड हिँड।
Long time.
हिँड।
ओ, ताली बजाउँदै हिँड्दा छ। ल मामुलाई भेट्यो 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 भेट्यो, बिस्तारै बिस्तारै भेट्यो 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 भेट्यो। आँखा छोपिरह टोपीले। ल हिँड, ल ल हिँड, ल हिँड, म हात समातेर हिँड्नु।
बाबाको हात समाते होइन।
तर बेलुका यसरी नाइटमा हिँड्न चाहिँ मजा आउँछ है यसरी है, कोरा हान्नलाई। हुन्छ। यसरी चाहिँ धर्म गर्नुपर्छ।
बौद्ध स्तूप।
माथि दीप प्रज्वलन। बत्ती नाममा बत्ती बालेर आउने भनेको त लास्टमा कसको त्यो पुरै फिट भएर रहेछ क्यारे होइन, पुरै फिट भएर रहेछ क्यारे। पैसा चाहिँ दिएर जानुभयो उहाँको नाममा, अब बत्ती त बालिदिनु पऱ्यो भने उहाँ दिदीले बत्ती बालिदिनु अरे क्या। अनि त्यही भएर हामीले चाहिँ बत्ती बालिदिएर आइसक्यौँ। कस्तो राम्रो देखाएन न यो अगाडिको सिन, पुरानो घरहरू जस्तो देखा, तर पुरानो घर त होइन होला, यो पछि बनेको घर। तपाईँको भिडियोमा, मेरो भ्लगमा चाहिँ मेरो बुढा र मेरो छोराको मात्र भिडियो आइरहेछ। मेरो भ्लग मेरो चाहिँ छैन क्या, खासै आउँदैन। अब चाहिँ हामी लाग्छौँ घरतर्फ। समात न बाबालाई, समात न, बाबापट्टि फर्क न, यसरी बाबालाई समात। साथीहरू, हामी चाहिँ अहिले घर आइसक्यौँ छोटो मिठो कफी डेट लिइसकेर। अनि यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि प्लिज लाइक, सेयर अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु हो, नबिर्सिदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहेँ हजुरहरूलाई। यति भन्दै मेरो भिडियो चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद, बाई।